गलत ठाउँमा पङ्गा लिइएछ आज। हेर्नु न गाइस, कराई सानो मासु धेरै भएर चलाउनै नमिले। यस्तो दामी हुन्छ नि, सर्ट चुवाचेको होइन, सर्लक्क पारेर धनियाँ काटेर टक्क ल्याउनु भएको छ।
दाजु पकाउने चाहिँ दाजु हो, कराई बसाउने चाहिँ म हो। यो मासुको अलिकति प्रशंसा गर्नु पर्यो।
प्रशंसा।
ए फेरि लास्टमा त भिडियो त मेरै पो छ।
कस्तो भयो मासु पनि भनिदिनु। यो चाहिँ माइला भेना र जेठा भेनाले पकाउनु भएको।
होइन, सबै यो क्रेडिट चाहिँ हाम्रो जेठालाललाई जान्छ। एकदम मिठो भएको छ।
उडाउला जस्तो हावा चलेको छ।
हावा पानीको बावजुद पनि सेकुवा बनाउने क्रममा छौँ।
जुन चाहिँ यो चाहिँ स्पेसल सेकुवा है, यो चाहिँ गाउँघरमै पालेको धराने कालो बुङ्गुर हो। यसलाई सर्ट गरेर सर
यस्तो गरेर निकाल्ने अनि यहाँ लिएर सर यसो गर्ने।
यही हो नि त सेकुवा। ल दुई शब्द जाओस् न हाम्रो माइली सालीको तर्फबाट नि।
भयो त दुई
सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली हौँ।
अब हाम्रो बुहारी आउँदैछ नि त।
त्यही हो।
भानिजले त बिहा गर्नु मन नलाग्यो भने सबैको करले गर्दा बिहा गर्नु पनि लागिसक्यो होला।
अब आया हुन्छ फेरि।
आज स्पेसल भुटुवा तयार गर्नु लागेको चाहिँ हेरौँ है कस्तो हुन्छ।
यो भान्सामा चाहिँ हाम्रो कान्छा भाइ ठिक हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो माइलो चाहिँ एकदम अगाडि हुनुहुन्छ। अब चाहिँ म विशेष तरिकाको आज भुटुवा बनाउँदैछु। यहाँ रेडी छ है। आज चाहिँ विशेष किसिमको कोर्सनमा चाहिँ एकदम मिठो बनाउने कोसिस गर्नेछु है त गाइसहरू। तरकारी त बनाउने भई भनियो र हात हालियो, गलत ठाउँमा पङ्गा लिइएछ आज। हेर्नु न गाइस, कराई सानो मासु धेरै भएर चलाउनै नमिले यार, कसरी पकाउनु त यार यो गाह्रो भयो मलाई यार, गाह्रो भयो। हेर्नु न मासु धेरै भएछ, कराई सानो भएर तनाव भयो यार, कसरी पाक्छ त्यो।
ए मासुको यता आएको छ, धनियाँको पनि यता है भाइ मेरो।
ल
ल ल है गाइस, ल यो चट्ट है हाम्रो अझ भुटुवा चाहिँ यस्तो बनाइरहेछ है, हेर्दै खाउँ लाग्ने टक्क होइन, चट्ट पारेर गाइस। अब चाहिँ ऊ हालिदिउँ के हो प्याज।
प्याज लगाइदियो भने
अब त पाक्यो जस्तो लाग्यो म त।
ल है गाइस, हामी चाहिँ आज यहाँ सुँगुर बनाएर खाँदैछौँ। म चाहिँ यो धनियाँ केलाउँदैछु।
यसरी हाल्ने हो होइन गाइसहरू, यस्तो दामी हुन्छ नि, सर्ट चुवाचेको होइन, सर्लक्क पारेर। कस्तो भयो टेस्ट चाहिँ थाहा छैन, अहिले चाखेपछि मात्रै थाहा हुन्छ। जहाँसम्म लाग्छ मिठै भयो जस्तो लाग्छ मलाई चाहिँ, किनभने मिहिनेतै धेरै परेको छ नि त।
होइन सुरुमा
माइला ज्वाइँले चाहिँ यहाँ टक्क के अरे धनियाँ काटेर टक्क ल्याउनु भएको छ।
दाजु पकाउने चाहिँ दाजु हो, कराई बसाउने चाहिँ म हो।
अन्तिम फिनिसिङ पनि भाइबाटै होला जस्तो लाग्यो, भइसक्यो होइन त।
क्यामेराम्यानमा चाहिँ मसालो केटो
विशाल भाइ चट्ट पारेर उता चाहिँ नन पिरो है
लु यसलाई धेर नचलाउ दाजु।
बिना पिरोको।
हो। अब उतारौँ होला, उतापट्टि राखिदिउँ होला यसलाई त।
उतारो
ल एकदम टेस्टी भयो हेर्दै यार।
ल भयो।
त्यो चाहिँ टक्क भुटुवा तयार भइसक्यो है। विशाल भाइले चाहिँ अब बाहिर निकाल्दै हुनुहुन्छ। ल बाहिर राखिदिनु हुन्छ।
यतै राख्नु होला अहिले।
भान्जी पनि आउन खानु लागि।
अब तपाईँले बोल्ने हो क्या भेना?
हेर्नु न यसो
एउटा कुरा चाहिँ बोल्नु पर्यो हौ कान्छी, यहाँ दिनु न।
के बोल्नु?
यो मासुको अलिकति प्रशंसा गर्नु पर्यो।
प्रशंसा।
ए फेरि लास्टमा त भिडियो त मेरै पो छ। पकाउने पनि मै परे दाजु, बोलिन हो। कसैले बोलिदिए हुन्थ्यो भन्ने चाहना मात्र।
ल कस्तो भयो मासु पनि भनिदिनु। यो चाहिँ माइला भेना र जेठा भेनाले पकाउनु भएको।
कान्छा ज्वाइँ बिचरा म चाहिँ पनि थिएँ त भन्ने हुन्छ।
कान्छा ज्वाइँलाई कसै नामै आएन।
त्यही त।
गर्ने भन्ने भने पनि पकाएको उठ्ने
कोही बोल्नु भएन, मिठो भएन के हो?
एकदम मिठो भएको छ।
होइन म त बोल्नै मिलेन, नत्र बोल्न लागेको थिएँ।
एकदम मिठो भएको छ। म त धनियाँ हालेको भनौँ न।
मै भान्से पऱ्यो भनौँ न।
कराई बसाउने र धनियाँ हाल्ने चाहिँ मै हो खासमा।
कराई बसाएको चाहिँ भाइले नै हो है। त्यसपछि लास्टमा धनियाँ पनि हाल्नुभयो।
धनियाँ हालेको पनि हो कि। अरू चाहिँ सबै यो क्रेडिट चाहिँ हाम्रो जेठालाललाई जान्छ। एकदम मिठो भएको छ। जोस
आइदिए चमचले आएन कि हातले खाइदिनु पर्यो।
होइन, हातले खाने।
भाजी पनि देखाइदेऊ न, म हातले खाइदिन्छु।
ठिक छ त भाइजू, हातले स्वाद आउँछ मिठो।
होइन, हामी त खासमा त खाने त हातले हो।
चमचले म चाहिँ आइदिएन कि अनि हातले खाइदिनु पर्यो जे चाहिँ कस्तो। आइया भयो।
ल आजको विशेष विशेष हाम्रो भेटघाट अनि हाम्रो चिया नास्ता भर्खरै लपलपको सहयोगीको अवस्था।
यसको कान होइन, कानमा पानी पस्यो, यसले कोयो गरेर।
ल टक्क हाम्रो चाहिँ चौहान्चेको भुटुवाहरू टक्क पकाएर चटक्क हामी चिया नास्ताहरू चाहिँ भर्खरै लगभग हामी सम्पन्न गरिसकेको अवस्था छ।
लाग्यो नि।
ल है त गाइज,
जस्तो खाइँदैन।
हाम्रो सबै हाम्रा नाता फेरि टाढा टाढाबाट भेला भएको नाता गोता पो भेला भयो नि त यसरी त झ्याप्पैसँग पल्लो।
हजुर हो नि। इन्डिया पनि लास्टमा पो त फेरि त्यहाँदेखि उता गयो भने चाहिँ के पो भेट्छ त्यो मरे ए बर्मा।
ल है गाइज, अहिले चाहिँ यो मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 7 अन्तर्गत 25 बिघे पर्ने ठाउँमा चाहिँ हावा चलेर यस्तो अवस्था छ। यो केटाकेटीहरू पुरै खेल्छ। ल पुरै हावा चलेर बिजोग अवस्थामा छ है गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ। उडाउला जस्तो हावा चलेर चाहिँ चट्ट पारेर। ल है गाइज, ल आज चाहिँ वैशाखको 18 गते पूर्णे उभौलीको दिन चाहिँ पानी बबाल आएर यस्तो भयो। ल अहिले चाहिँ हाम्रो चट्ट विक्रम भाइले चाहिँ चट्ट यहाँ सेकुवा बनाउँदै हुनुहुन्छ नि। खास चाहिँ हामी बाहिर आज पुरै व्यवस्थित तरिकाले सेकाउँ बनाउँ भनेको पानी परेर एकदम डिस्टर्ब हो, त्यही भएर भित्रै दुखुसुखो काम चलाउ जोगार तरिकाले यहाँ भाइले चाहिँ सेकुवा बनाउँदै हुनुहुन्छ है।
गाइसहरू लास्टै डिस्टर्ब गरिदियो हावाहुरीले।
लास्टै पानी डिस्टर्ब गर्यो, यता गर्दा गर्दा पनि भाइले यति त बनाइसक्नु भएछ होइन, अझै यहाँ यति छ, अझै उता फ्रिजतिर पनि होला। गाइजहरू अब के गर्ने, बिजोग छ आजको दिन चाहिँ एकदम विशेष
आजको दिन लास्टै बिजोग हो।
सेकुवा खाउँ भनेर आज एउटा चुवा चाहिँ ढालिदिएको हो, तर के नि लास्टमा बाहिर यस्तो पानी आएर बिजोग बनाइदिएछ गाइजहरू। ल खास चाहिँ बाहिर चाहिँ चटक्क पोलेर खाउँ भनेको थियौँ, तर बाहिरको अवस्था चाहिँ निकै बेरदेखि नै लगभग पानी परेको परेको छ, अहिलेसम्म रोकिएको अवस्था छैन। त्यही भएर अब रात पनि परिसक्यो, त्यही भएर जोगार चाहिँ हामी भित्रै गरिरहेको छौँ यसरी।
यसरी पनि नछोड्ने हो,
नछोड्ने भएन नि,
यसलाई जे गरेर पनि नछोड्ने हामी।
यसलाई छोड्ने कुरै भएन नि। ल यहाँ चट्ट अघि एक आरी चाहिँ उता पठाइसक्यो नि भाइ, अब यति बाँकी छ, अलि सायद फ्रिजतिर पनि छ कि होइन।
फ्रिजमा छ नि।
अनि यता चाहिँ विक्रम भाइले चट्ट बनाउँदै हुनुहुन्छ। खास के छ आज विक्रम भाइको चाहिँ कम्प्लेन चाहिँ के छ त? अनि अब यो हावाहुरी पानीले गर्दा कतिको डिस्टर्ब भएको छ?
होइन, खासमा हामीले बाहिर क्याम्प फायरिङ गर्ने योजना थियो आज। खास ठ्याक्कै भन्नुपर्दा चाहिँ चट्ट बाहिरै बसौँ, बाहिरै पोलाउँ, पोल्दै खाँदै गरौँ भन्ने चाहिँ प्लान हो। अचानक हावाहुरी आयो, अब भित्र बाहिरबाट भित्रै सरियो। अब यो चाहिँ जुगाड हो खासमा, त्यही पनि हामी कुनै पनि हालतमा यसलाई नछोड्ने भनेर हावा पानीको बावजुद पनि यसलाई हामी चाहिँ पुरै सेकुवा बनाउने क्रममा छौँ।
ल गाई चाहिँ हामी खास चाहिँ बाहिरतिर चट्ट बसेर मजाले पोलपाल गर्दै बाहिरै एकदम अर्ग्यानिक तरिकाले खाउँ भनेको, तर आज अचानक यो के अरे मोरङ कानीपोखरी 25 बिघामा चाहिँ अचानक हावाहुरीसहित ठुलो पानी आएको कारणले गर्दा चाहिँ हामी बाहिर पकाएर खानु चाहिँ सक्ने अवस्था नभएको कारणले गर्दा यो जोगारको लागि भित्रै सानो कुचुक्क परेको किचनमा हाम्रो विक्रम भाइले चाहिँ स्पेसल पहिले के अरे त्यो कराईमा मजाले तार्ने तार्ने ओल्टेपल्ट गर्ने, पाकेपछि फेरि त्यो अलिकति के सेकुवाको टेस्ट आउनु पऱ्यो नि, त्यसको लागि चाहिँ फेरि मुनि के अरे आगोमा केही बेर चाहिँ फेरि के भन्छ पकाएर चाहिँ हामी फेरि झिकेर चाहिँ यहाँ राख्ने काम जारी भइरहेछ। यसको मतलब चाहिँ तपाईँहरू बुझ्नु सक्नुहुन्छ, यो चाहिँ स्पेसल अर्ग्यानिक सेकुवा है, यो चाहिँ एकदम गाउँघरमै पालेको धराने कालो बुङ्गुर हो। यसरी तल लगेर फेरि केही बेर यसलाई चाहिँ तल अलिकति सेकाएपछि मात्रै सेकुवाको टेस्ट आउने हामीले अनुमान गरेको कारणले गर्दा चाहिँ हाम्रो माइला भाइले चाहिँ यसरी दिमाग के अरे बुद्धि प्र्याक्टिस क्यापेसिटी सबै थोक युज गर्नुभयो र यसरी बनाउँदै हुनुहुन्छ। एकदम म अघि नै चाखिसकेँ, एकदम टेस्टी छ सेकुवा पनि आजको विशेष गरी। ल हुनेवाला होइन, मैले ट्राई गरिसकेँ कि मिठो छ, टेस्ट गरिसकेँ, मिठो छ आजको सेकुवा।
हुनेवाला छ। चट्ट यसलाई चाहिँ यस्तो गरेर चट्ट निकाल्ने, अनि यहाँ लिएर सर यसरी राख्ने।
यसलाई चट्ट यसो गरेर सर यही हो नि त सेकुवा। ल ल हेर्नु त, हेर्नु त, ल दामी छ, ल दामी दामी दामी।
ल यो चाहिँ भन्छ
ल अब फेरि यहाँबाट झिकेर चट्ट यो चाहिँ मरमसला हरेक चिजहरू हालेर मोलेर हामी बिहानै छोडिरहेको थियौँ, फेरि चट्ट त्यसरी हालिदिने। त्यहाँ केही बेर त्यसलाई चाहिँ पकाएपछि फेरि तल अर्ग्यानिक बनाउनलाई त कोइलामा हाल्नु पऱ्यो नि त। ल यो किसिमको आजको जोगार चलिरहेको छ है गाइजहरू।
लाउने यसरी
ल
जुगाड भन्दा नि नयाँ उपाय निक्ल्यो जस्तो छ।
नयाँ उपाय स्पेसल यो राम्रो पनि लाग्यो, यो दिमाग भाइले राम्रो दिमाग लाउनु भएको छ, एकदम सही लाग्यो है। ल टेस्ट पनि आउनु भयो नि त यसको।
यो हावाहुरी सहित ठुलो पानीको असर त छँदैछ, त्यही माथि पनि यो हावाहुरीले गर्दा एकदम लाइन चाहिँ यहाँ गएर हामीसँग पुरै अन्धकारमा छौँ। पुरै लाइट बालेर हामी जस दुःखसुख जोगाड गरिरहेको छौँ। आज लाइन भइदिएको, लाइट भइदिएको, उज्यालो भइदिएको भए भिडियोहरू पनि अझ बेटर हुन्थ्यो होला। तर अँध्यारोमै भए पनि हाम्रो सेकुवाको अनुहार चाहिँ राम्रो छ है गाइजहरू। सेकुवा चाहिँ एकदम टेस्टी छ, हेर्दैखेरि खाउँ खाउँ लाग्ने। दुई तिनचोटि मैले थोक पनि निलिसकेको अवस्था छ, यो हेर्दै खाउँ खाउँ लागेर मलाई चाहिँ।
आज विशेष चाहिँ हाम्रो यहाँ बोजूको हिजो 84 थियो, अनि यहाँ हामी धेरैजना जमघट भएको छौँ, भेटघाट भएको छौँ। धेरैजना इन्डियातिरबाट पनि आउनु भएको छ, उदयपुरतिरबाट आउनु भएको थियो, उहाँहरू गइसक्नु भएको छ। अनि हिजो उहाँको 84 राम्रै सम्पन्न गर्यो। अनि आज चाहिँ अब धेरै रहेछ, अब बुद्ध जयन्ती पनि रहेछ, लेबर डे पनि रहेछ, अनि किराँतीहरूको उधौली उभौली पनि रहेछ। सबैलाई आफ्नो धर्म सहिष्णुता राख्दै सबैको धर्मलाई सम्मान छ। बुद्ध धर्मावलम्बीहरूको लागि आज काटमार, आज मात्र होइन, विशेष काटमार गर्ने चलन नै छैन। तर हाम्रो किराँतीहरूको चाहिँ विशेष गरेर उधौली उभौलीको दिन पनि अब सुँगुर, विशेष सुँगुर काटेर कसैको कुखुराहरू पनि हुन्छ, काटेर मनाउने गरिन्छ। अब
स्पेसल हामी चाहिँ भूमिको पूजा गरिन्छ होइन आज।
भूमिको पूजा गरिन्छ। अनि त्यही हो, आफ्नो धर्म हामीले आफ्नो तरिकाले मान्न पाउनुपर्छ, मानिन्छ र अरूको धर्मलाई पनि त्यत्तिकै हामी सम्मान गर्न पनि तयार नै छौँ। अब यो केसमा चाहिँ यति गरौँ होला दाजु, योभन्दा माथि।
दिनु न, दिनु, अहिले घाँटीमा आइसक्यो, कहाँ छोड्नु त अनि।
अब यो चाहिँ मलाई लाग्ने कुरा चाहिँ हाम्रो यो धर्म सहिष्णुताको कुरा गर्दै गर्दाखेरि अब हामी किराँतीहरूको खासमा गाई गोरु काटेर खानु नै पाउनुपर्ने नै हाम्रो विशेष गरेर संस्कार थिएछ पहिले। त्यो इतिहासमा जुनसुकै ठाउँमा पनि हामीले भेट्न सकिन्छ। अनि हाम्रो जो अहिलेको हाम्रो राज्यले चाहिँ गाई गोरुलाई काट्नु भनेको चाहिँ फेरि अब ठुलै कसुर मान्छ, ठुलै सजायहरू दिने गर्छन्। अब त्यही हो, नेपालमा धेरैवटा बहुजाति बहुभाषी बहुधार्मिक भएको कारणले एक आपसमा एक आपसको धर्म संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। ल गाइजहरू, अब तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि आफ्नो राय राख्नु होला।
हामी एकदम सहमत छौँ, 100% सही हो। सर्वप्रथम त सम्पूर्ण हाम्रो हिन्दू बुद्धिस्ट धर्मावलम्बीहरू प्लस हाम्रो किराँत धर्मावलम्बीहरूलाई सम्पूर्णलाई एकमुष्ट आज मे 1 को लेबर डेको धेरै धेरै शुभकामना। अनि स्पेसल आज चाहिँ हाम्रो किराँतहरूको उभौली पर्व पनि परेको हुँदा सम्पूर्णलाई उभौली पर्वको पनि एकदम धेरै धेरै शुभकामना। प्लस बुद्धिस्ट धर्मावलम्बी धर्म मान्ने सम्पूर्ण मेरा मित्रहरू, आमा बुवाहरूलाई पनि आज पर्नु गएको बुद्ध जयन्तीको धेरै धेरै शुभकामना तपाईँहरू सम्पूर्णलाई। हाम्रो माइली साली पनि आइपुग्नु भएको छ। लु दुई शब्द जाओस् न हाम्रो माइली सालीको तर्फबाट नि, एक शब्द मात्रै, अझ दुई शब्द। यता हाम्रो माइली साली हुनुहुन्छ नि, यहाँ साडु भाइ हुनुहुन्छ। ल मैले पनि अब छोटो मिठो आफूले जानेको बुझेको दुई शब्द तपाईँहरूलाई शुभकामना दिइ नै सकेको छु। हाम्रो के अरे माइला साडु भाइले पनि केही दुई शब्द बोलिसक्नु भएको छ। अनि अब प्लस हाम्रो कान्छा साडु भाइको केही शब्द जान्छ कि जस्तो लागेको छ। मैले उहाँतिर मेरो क्यामेरा तेर्साएँ, केही बोल्नुहुन्छ कि भाइ? लु त।
हामी अब नेपालीहरू बहुभाषिक बहुसांस्कृतिक आफ्नो आफ्नो रीतिरिवाज भएको हुनाले हामीले अब हिन्दूले उ गरो, किराँतीले उ गरो, मुस्लिमले उ गरो भनेर हामी त्यसकै पछि लागेर विभाजित नहौँ। आफ्नो आफ्नो तरिकाले आज बुद्ध जयन्ती, अब साकेला, श्रमिक दिवस पनि रहेछ, सबै मनाउँ, मिलेर मनाउँ। हामीले यसरी यो भिडियो तयार पार्दासम्म हामीले यसरी आफ्नो बुद्ध जयन्ती अब हामी किराँत भएको हुनाले हामीले अब हाम्रो संस्कृतिलाई जोगाउँदै हामीले यसरी बनाएर खाइराख्दाखेरि बुद्ध जयन्ती मान्ने, बुद्ध धर्म मान्नेहरूले यिनीहरूले के गरेको भन्न सक्नुहुन्छ होला। तपाईँहरू त्यतातिर नगरेर आफ्नो आफ्नो तरिकाले हामी मनाउँ, मिलौँ, सबै पुर्खा पुर्खा हामी एउटै माला नेपाली हौँ भन्दै टुङ्ग्याउँ है त अहिले।
ल धन्यवाद, दुई शब्द मिठो हाम्रो साडु भाइले नि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल हाम्रो कन्टिन्यू सेकुवा पोल्ने कार्यक्रम चाहिँ चलि नै रहेको छ, यो चाहिँ हामी छोड्नेवाला छौँ न, गइ नै रहेको छ होइन, चट्ट पारेर अझ।
चलि नै रहेछ।
ल
यो अर्ग्यानिक पारा हो, यो फुक्ने तरिका पनि।
लु अब यसो गर्दा गर्दा हाम्रो सालो भाइ पनि टक्क आइपुग्नु भएछ। ल सालो भाइको तर्फबाट पनि जाओस् न आज विशेष होइन, हामीले चाहिँ के बारेमा कुरा गर्यौँ भने उभौली अनि बुद्ध जयन्ती अनि लेबर डे पनि परेको छ आज। अनि यही बारेमा चाहिँ यसो छलफल गर्दै दुई शब्द सबैले शुभकामना दिने क्रममा चाहिँ हाम्रो भाइ विशाल भाइ पनि आइपुग्नु भएको छ। ल दुई शब्द जाओस् विशाल भाइको पनि, ल जेनजी भाइको पनि। ल
के भन्ने होला र अब सम्पूर्णमा के शुभकामना। अब हामी त सबै हाम्रो चाहिँ मिलेछ फेरि उभौली पनि मजदुर दिवस पनि हामी त सबै
बुद्ध जयन्ती नि आज सर्लक्क परेछ।
मान्ने मान्छे
सबैलाई सम्मान गर्ने मान्छे हामी, सबैलाई सम्मान छ आफ्नो तरिकाबाट आफ्नो ठाउँमा। लेबर डे मनाउनेले लेबर डे मनाऊ, सबै श्रमिकहरूलाई शुभकामना। ए म भाइ बोल्ने बेलामा कहाँ म बोलेर हुन्छ
होइन, जसले बोले नि कुरो लास्टमा पुग्ने त्यही हो।
हजुर विशाल
सकेको हाम्रो विशाल भाइको?
मेरो त सकेको।
ए ल मेरो छोरो सुबुच्चो राई पनि आइपुग्नु भएको छ। ल भाइ लु दुई शब्द जाओस् मेरो छोरोको तर्फबाट के भन्न चाहन्छौ हाम्रो दर्शक श्रोताहरूलाई, तिम्रो फ्यान फलोइङहरूलाई के भन्न चाहन्छौ ल भन त भाइ, त्यही भन न।
सेवा नमस्ते सबजना, मेरो बाबाको भ्लगलाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्।
केटोले पारा ल्यायो है चाहिँ, ल ल्यायो है केटोले। सकियो त्यति नै हो। अघि हाम्रो के अरे एक बाटा त भित्र गइसकेको छ, उता काटकुट भइसक्यो, यहाँ थोरै उब्रेको चाहिँ फेरि हाम्रो भाइले यहाँ काटकुट गर्दै हुन्छ, सट्ट यता सर्लक्क पारेर। यी मेरो छोरोले चाहिँ भ्याइसकेछ, खान थालिसक्यो उता।
मेरो भाइले त मोमो कम्पिटिसन गर्नु भने म जित्छु होला नि मामा भन्छ सोध्छु।
च्यालेन्ज हान्ने मान्छे क्या।
च्यालेन्ज आइसक्यो फेरि यसो नगरिकन।
ल आज चाहिँ हाम्रो यहाँ चट्ट खानपिन चिया नास्ताको व्यवस्था छ, सेकुवाहरू चाहिँ खानु लागेको अवस्था। लाइन पनि भएन।
दाजु ए
ठुलो घर बनाउनु त्यो बेला आउँदा
नभएदेखि त ठुलो भएपछि स्याहार्नै
हाम्रो घर माथि। अब हाम्रो बुहारी आउँदैछ नि त बिस्तारै।
माथि हाम्रो बुहारीको पनि त्यही हो।
भानिजले त बिहा गर्नु मन नलाग्यो भने सबैको कर लगाएर बिहा गर्नु पुरो लागिसक्यो होला। बिहानको त माम जेठीले के भनिराख्नु भएको थियो? को को भन्नुभयो?